Hello guys, welcome or welcome back to my YouTube channel. तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो नाम चाहिँ बलमा चामलिङ हो है। अनि आजको मेरो नयाँ दिन नयाँ भ्लगमा सबैजनालाई मायाले स्वागत गरिरहेको छु। अनि धेरै दिन बाद है भ्लग गरिरहेको छु। अनि कतिजनाले मेसेज गर्नुहुँदै थियो, सोध्नुहुँदै थियो बहिनी किन भ्लग नगर्नु भएको भनेर है। अनि आज चाहिँ भ्लग गरिरहेको छु। यहाँ हुनुहुन्छ नाना, नानी हेलो भन्देऊ त, हाई भन न, भन्दैन। यहाँ छ रोतु, प्रेसिका बडी। अनि हामी सबैजना चाहिँ आजको भ्लग के छ भने तपाईँले बाई the title र थम्बनेलबाट थाहा पाइसक्नु भएको छ होला है। अनि आज चाहिँ हाम्रो बहिनी बितेको चाहिँ है एक वर्ष ठ्याक्कै भयो। आजको दिनमा चाहिँ हामीलाई अब हाम्रो बहिनीले छोडेर गएको एक वर्ष भयो है। सो त्यो भएर चाहिँ हामी सबै दिदीबहिनीहरू चाहिँ मिलेर चाहिँ महाकाल मन्दिर जाँदैछौँ है। अनि मन्दिरमा गएर चाहिँ यसो बत्तीहरू बालिदिएर है मेरो बहिनीको आत्मालाई, हाम्रो बहिनीको आत्माको शान्ति पाओस् भनेर चाहिँ हामी सबै दिदीबहिनी जाँदैछौँ। अनि बहिनीको छोरा पनि छ। अनि तपाईँहरूले मेरो पुरानो भ्युवर्सहरू हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँलाई थाहा नै भएको कुरा हो, तपाईँलाई म स्क्रिनमा पनि हालिदिन्छु है। त बहिनीको छोरा भव्य त हेर त ऊ यत्रो भएको छ हो। अन्त यसलाई पनि लगेर जाँदैछौँ, बत्तीहरू बालिदिने है। अन्त आजको भ्लग त्यही छ, हेरिदिँदै गर्नुहोस् है। अनि thank you so much each and every one, एकदमै धेरै माया र सपोर्ट दिनुभएकोमा। अनि स्टे ट्युन गाइस। अन्त आज हामी कहाँ गएको भन्दै त? मन्दिर है। आज हामी कहाँ गएको? आज रोड बोल न, रोड बोल्नु गएको छैन, कहाँ गएको होला? फाइनली मेरो भ्लगमा पनि आयो, तर भ्लग चाहिँ मैले गरेको थिइनँ नि त है। आज चाहिँ हामी मन्दिर जाँदैछौँ। अन्त त्यही छ, तपाईँहरूले पनि प्रार्थना गरिदिनुहोस् है, हाम्रो बहिनीको आत्माले एकदमै शान्ति पाओस् भनेर। अन्त समय पनि कति छिटो बितेको है बढी, हिजो जति लाग्छ हो, तर अब एक वर्ष पनि पुग्यो। अन्त त्यही छ आजको हाम्रो भ्लग बढी। अन्त हामी तिनजना दिदीबहिनी, अन्त रोदो चाहिँ माइजू हाम्रो होइन, हामी जाँदैछौँ है। अन्त हेरिदिँदै गर्नुहोस्। सो गाइस, अहिले चाहिँ हामी ठ्याक्कै मन्दिर आइपुग्यौँ है। आइपुग्यौँ भन्दा पनि टक्कै इन्ट्री भइसकेको छौँ होइन।
सो गाइस, जुन मैले यो भिडियो बनाइरहेको छु है, यो चाहिँ मैले एडिट गर्दाखेरि चाहिँ बनाइरहेको छु भिडियो होइन। अनि किनभनेदेखि चाहिँ तपाईँहरू बा कन्फ्युज हुन्छ कि भनेर चाहिँ भिडियो एडिट गर्दाखेरि बनाइरहेको छु। अनि योभन्दा अगाडिको पार्ट तपाईँले हेरिसक्नु भएको छ है, हामी महाकाल मन्दिर जाँदै गरेको पार्ट त तपाईँले हेरिसक्नुभयो। अनि यहाँदेखि चाहिँ मैले यस्तो सोचेँ नि त, बहिनीको चाहिँ एउटा मेमोरिजको लागि होइन, यहाँदेखि योदेखि बिचमा चाहिँ सानो भिडियो बहिनीलाई हामीले जङ्गल लगेको भिडियोहरू होइन, त्यो क्लिप पनि मैले राखेको थिएँ नि त। सो त्यो पनि हाल्नेछु है। त्यहाँदेखि तपाईँलाई चाहिँ फेरि बहिनीको नाममा बत्तीहरू जालेको बालेकोहरू चाहिँ तपाईँलाई म एड गर्नेछु है। अनि तपाईँहरूले पनि प्रार्थना गरिदिनुहोस् है, बहिनीको आत्माले एकदमै शान्ति पाओस् भनेर होइन। अनि बहिनी जहाँ छ होइन खुसीसँग भगवान्को पासमै है बसेको छ। अनि त्यही छ, यति नै यो भिडियो चाहिँ अहिले चाहिँ मैले यति नै यो भिडियो एडिट गरिरहेको छु। अनि यहाँदेखि उता चाहिँ हामी मन्दिर गएर बत्तीहरू जालेको चाहिँ तपाईँहरूलाई देखाउँछु है। अनि फर्स्ट
सबैले नानी यहाँ नानीलाई दिनुहोस्। आउनु आउनु जाऊ। म र भाइ एउटा दुइटा दिनु। लु जाऊ। होइन। लगाउनु न।
मेरो पनि त बिजी।
फोटोहरू खिचौँ ल। अब चाहिँ हामीले पूजाहरू सबै गरिसक्यौँ है। अनि अब चाहिँ हामी एउटा मेमोरिजको लागि चाहिँ फोटो सुट गर्नु कता साइड गर्नु? यता पनि रहेछ त बस्ने जग्गा, यहाँ खिचौँ न, यो दामी देख्छ नि। अन्त त्यही छ है। अन्त पूजा गर्नु पाएर एकदमै अब शान्ति भयो होइन। अन्त ओफ कस्तो भयो मनी कस्तो भएर आयो हो। अन्त त्यही छ, तपाईँहरूलाई देखाउँदै गर्छु। सो गाइस, हामी चाहिँ चौरस्ता आइपुग्यौँ है, चौरस्ता पनि आइपुग्यौँ। अनि अब चाहिँ हामी कताबाट, अन्त अब चाहिँ पूजाहरू सबै गरिसक्यौँ होइन।
अन्त म के भन्न चाहन्छु भनेदेखि चाहिँ अब बहिनी जहाँ छ होइन, भगवान्को पासमै छ है, खुसीसँग बस्नु होइन। अन्त हामीलाई पनि ढुक्कै भयो है, अब के भन्नु, दर्शन गर्नु पाएर, बहिनीको नाममा बत्ती बालिदिनु पाएर चाहिँ एकदमै शान्ति भइरहेको छ है। अन्त अब चाहिँ हामी आफ्नो आफ्नो काम छ, आफ्नो आफ्नो भन्दा पनि रोदुको काम छ, अफिसियल काम छ एउटा उसको साथमा म जान्छु रोदुसँग चाहिँ। अन्त नाना जान्छ डक्टर देखाउनु जान्छ हो। अन्त प्रसिका चाहिँ फोन दोकान जान्छ, फोनको के भइरहेको छ कि उसको फोन बनाउनु जान्छ। अन्त बडी चाहिँ प्रसिकाको घर जाँदै गर्छ, नानीलाई लगेर जान्छ। आफ्नो आफ्नो छुट्टी नै अब चाहिँ हामी हो। अनि त्यही छ चौरस्ताको भ्यू। उसलाई ल्याउनु पर्ने रहेछ नि है यति बेला दादाहरूमा।
कुन चाहिँ?
अहिले खायो।
मैले त खाइनँ, म पिरो खानु डर लाग्छ। पिरै थियो ल।
मलाई सरप्राइज देऊ न, मलाई डाइरेक्ट बोलाउ न केएफसीबाट, मलाई बोलाउ न केएफसीमा। योपालि चाहिँ मलाई साथीहरूले चाहिँ सरप्राइज चाहिँ केएफसीमा दिन्छ अरे भनेको थियो। यता हेर।
कुनै दुईजनाले दिया दी गर है, दुईजना बल्ल बल्ल भेट्नु पाएको।
यहाँ माथि देखाउ त, माथि उकालो उकालो। यहाँ बर्थडेमा, मेरो बर्थडेमा चाहिँ लान्छ अरे।
ए हो आइसले ल
माथि रुख। म लान्छु कि उसले पे गर्छ।
ल ल ल।
जुलाई अगस्त 20 रुपियाँ 5 रुपियाँ हाल्दै गर्नु पऱ्यो यहाँ लानु। सो गाइस, अहिले चाहिँ म घर आइपुगेँ होइन। घर आइपुगेर चाहिँ भ्लग एन्ड गर्न लागिरहेको छु। अनि अघि बजारमा चाहिँ, टाउनमा चाहिँ अब यता त्यता काम गर्दाखेरि मन्दिरबाट आएर अलिअलि खाजासाजा खाँदा अन्त आफ्नै अब अघि तपाईँहरूलाई भनेको थिएँ होइन, अब रोदुको पनि त्यही अफिसियल काम थियो, अन्त सबैको आफ्नो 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 काम थियो र चाहिँ त्यसमै व्यस्त भयौँ हामी। अन्तखेरि चाहिँ त्यति नै थियो आजको भ्लग है। तपाईँहरूलाई के कस्तो लाग्यो अनि तपाईँहरूले पनि प्रार्थना गरिदिनुहोस् है हाम्रो बहिनीको लागि। अन्तखेरि आजको भिडियो यति नै छ, अर्को भिडियोमा फेरि भेटौँला। Bye bye.